स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। सम्पूर्ण महानुभावहरूलाई श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज स्वाध्यायमा अयोध्याकाण्ड त्यसको दोहा नम्बर 148 मा ध्यान दिनुहुनेछ। देखि सचिव जय जीव कही कीन्हे दण्ड प्रणाम। सुनत उठे व्याकुल नृपति कहु सुमंत्र कहाँ राम। भूप सुमंत्रु लीन्ह उर लाई बूड़त कछु अधार जनु पाई। सहित सनेह निकट बैठारी पूँछत राउ नयन भरि बारी। सुमन्तजी महाराज वनबाट फिर्ता अयोध्याको राजमहलमा पुग्नु भएको छ। राजमहलमा पुग्ने बेलामा सुमन्तजीको दशाका बारेमा तुलसीदासजी भन्नुहुन्छ, साह्रै विकल, ओठ सुकेका, आँखाबाट पनि आफ्नो अगाडिको दृश्य नदेख्ने अनि अरूले भनेका कुराहरू कानसम्म नपुग्ने, के गरौँ भन्नेवाला भावना रहेको अनि यो गर्नुपर्छ भनेर विवेक प्रकट नभएको, विवेकहीन जस्ता ती सुमन्त बडा व्याकुल भएका छन्। राजमहलमा पुग्नुभयो, सबैले सोधे, खोइ राम, खोइ लक्ष्मण, खोइ सीताजी, तर कसैलाई पनि केही उत्तर दिन सक्नु भएन। यति मात्रै भन्ने भए कि महाराज कता हुनुहुन्छ। एक ध्यान रह्यो महाराज कहाँ हुनुहुन्छ। अब त्यहाँका रानीहरूले, दासीहरूले सबैले सम्झे यी पनि ज्यादै व्याकुल भएका छन्। अनि दासीहरूले सुमन्तजीलाई कौशल्याजीको महलमा पुर्याइदिए, जहाँ महाराज विराजमान हुनुहुन्थ्यो। अब सुमन्तजीले पहिलो दृष्टिमा देख्ने बित्तिकै राजालाई कुन अवस्थामा देखे, राजा अचेत छन्, कुनै आसनमा बस्नु भएको छैन, शय्यामा बस्नु भएको छैन, अनि शरीरमा कुनै आभूषणहरू छैन, यानि कि शय्या आसनले विहीन भएका राजा भुइँमा पल्टिरहनु भएको छ। अनि कस्तो अवस्था छ?
एकदमै पछतावा गरेर, पछुतो गरेर गरम गरम श्वासहरू लिइराखेका अचेत अवस्थाका राजालाई सुमन्तजीले देख्नुभयो। सुमन्तजीको पनि छाती जल्यो अनि बडा अप्ठ्यारो अवस्था भए पनि अब राजाका सामुन्ने, महाराजका सामुन्ने पुगेपछि अभिवादन गर्नै पर्यो। अनि जय जीव जय जीव भनेर सुमन्तजीले सम्बोधन गर्नुभयो, अर्थात् महाराजको जय होस् भनेर प्रणाम गर्नुभयो। कीन्हेउ दण्ड प्रणाम, दण्डवत प्रणाम गर्नुभयो। अब यस बेलामा राजाले जब सुमन्तजीको आवाजलाई आफ्ना कानमा सुन्नुभयो, त्यो सुन्न साथ अचेत परेका राजा तुरन्त उठे। व्याकुल त थिए, मन दुखी त थियो, अनि आकृतिले पनि रूपले पनि हामीले बुझ्न सक्छौँ यो व्यक्ति विगतका केही दिनदेखि दुखी छ, त्यसको आकृतिले बताउँछ सुखी वा दुखी। अनि त्यस्तै अनुहार यानि कि दुखी दीन अनुहार भएका ती महाराज दशरथ सुमन्तजीको आवाज सुन्ने बित्तिकै एक्कासी उठेर अरे सुमन्त, रामजी कता, राम कता, खोइ राम भनेर चारैतिर हेर्न लाग्नुभयो। अनि सुमन्तजीलाई अगाडि देखे, भूप सुमन्त्रु लीन्ह उर लाई। अनि धेरै दिनसम्म रामजी फिर्ता आउँछन् भनेर त्यही आशामा बाँचिरहनु भएको छ। अनि सुमन्तजीलाई पठाएको छु, सुमन्तले रामलाई कसो लिएर नआउलान्, अवश्य पनि लिएर आउनेछन्। अनि सुमन्तलाई देख्ने बित्तिकै आलिङ्गन गर्नुभयो। उरलाई, उर माने आफ्नो हृदयमा लाई लगाउनु भयो। अब एउटा भन्छ नि, डुब्तेको तिनकेका सहारा। डुबिरहेको मान्छेलाई एउटा सानो केही सहारा मिले पनि यसैमा टेकेर के म बाँच्छु र या बाँच्न सक्छु पनि भन्छौ। बूड़त कछु अधार जनु पाई, जनु मानौ, बूड़त भनेको डुबिरहेकोलाई कछु आधार केही आधार मानौ पाए। डुबिरहेका राजाले अन्तिम आशको रूपमा सुमन्तजीलाई पाएपछि यही लेख्नुभयो कि डुब्नेलाई तिनकाको सहारा। सहित स्नेह, बडा प्रेम गर्नुभयो, प्रेम प्रदर्शित गर्नुभयो, प्रेम देखाउनु भयो। आदरका साथमा आफ्ना नजिक सुमन्तलाई लिएर आउनुभयो, बसाल्नुभयो। आफू जहाँ भुइँमा बस्नु भएको थियो त्यही नजिक बसाल्नुभयो। पूछत राउ नयन भरि बारी, पूछत राउ, राउ भन्दा राजाले पूछत सोध्नुभयो। के सोध्नुभयो, कसरी सोध्नुभयो? नयन भरि बारी, नयन भरि आँखामा भरिएका छन्। बारी माने जल, बारी माने अश्रु, अश्रुले भरिएका आँखाले युक्त भएका ती राजाले व्याकुल भएर सुमन्तजीलाई सोध्नुभयो। भूप सुमन्त्रु लीन्ह उर लाई, बूड़त कछु अधार जनु पाई, सहित स्नेह निकट बैठारी, पूछत राउ नयन बारी। राम कुशल कहु सखा सनेही। कहाँ रघुनाथ लखनु बैदेही। आने फेरि कि बनहि सिधाए। सुनत सचिव लोचन जल छाए। पूछत राव, राजाले सुमन्तजीलाई सोध्नुभयो। अब सोध्ने बेलामा पनि आँखामा अश्रु भरिएका छन्, आँखा त पहिल्यै टलबलाएका छन्, अनि मुखबाट अलि जे बोली निस्कन सक्यो त्यसमा सबभन्दा पहिलो शब्द के भन्नुभयो? हे सखा, यहाँनिर सखा सम्बोधन, हे सनेही, हे प्रिय। यहाँनिर मन्त्री भन्नुभएको छैन, सचिव भन्नुभएको छैन। अहिले मलाई मन्त्रीको सचिवको त्यो आवश्यकता होइन, राजपाटको कुरा होइन। यहाँनिर सम्बोधन कस्तो भयो? सखा, हे मित्र, के तिमीले मेरो भनेको कुरा पुरा गर्न सक्यौ कि? त सबभन्दा पहिले के गर? राम कुशल कहु, कहु भन त के रामजीको कुशल, रामजीका बारेमा कुशल भन भनेको अर्थ के भयो? रामजीका बारेमा जे जे समाचारहरू छन् ती समाचार बताओ। कहाँ रघुनाथ लखनो वैदेही, कहाँ कहाँ हुनुहुन्छ? कहाँको अर्थ भयो कहाँ हुनुहुन्छ। अनि कहु भनेपछि भन अर्थ गयो, कहुमा भन, कहाँ भनेपछि कहाँ हुनुहुन्छ। रघुनाथ रामजी, लखनु लक्ष्मणजी, अनि वैदेही जानकी कहाँ हुनुहुन्छ या कहाँ छन् हे सुमन्त बताओ। अब यहाँनिर दुईटा कुरा एकै साथमा सोध्नुभयो। आने फेरि कि, फेरि कि प्रश्नवाचक, कि प्रश्नवाचक के भयो? फेरि आने कि, फेरि फर्काएर आने लिएर आयौ कि? ल बताऊ त, के तिमीले राम लक्ष्मण सीतालाई फर्काएर लिएर आयौ कि या बनही सिधाए, या बनैतिर लागेका छन्? त यो सुन्ने बित्तिकै केही जवाब दिन सक्नु भएन। सुमन्तजीका मुखमा कुनै किसिमको उत्तर आएन। के भयो सुमन्तजी? स्तब्ध भए, के भनौँ? अनि जल छाए, जल माने अश्रुले भरिए, के सचिव लोचन, ती सुमन्तजीका आँखा अश्रुले भरिए। राजाका यी कुरा सुन त सुन्ने बित्तिकै अर्थात् सचिवजीका आँखा अब रौँ कि पछि रौँ भन्ने अवस्थामा सचिवजी पुग्नुभयो। राम कुशल कहु सखा सनेही, कहाँ रघुनाथ लखनु वैदेही। आने फेरि के बनही सिधाए, सुनत सचिव लोचन जल छाए। शोक विकल पुनि पूछ नरेशु, कहु सिय राम लखन संदेशु। राम रूप गुण शील स्वभाव, सुमिरे सुमिरे उरा सोचत राउ। महाराजले जीलाई प्रश्न गर्नुभयो, रामजीका बारेमा समाचार भन, राम लक्ष्मण सीता कहाँ हुनुहुन्छ? प्रश्न गर्नुभयो तर उत्तर केही पनि आएन। सुमन्तजी चुपचाप बसिरहनु भएको, मात्र आँखाबाट आँसु खसालिरहनु भएको छ। अनि केही जवाब आएन त राजा अझ ज्यादा व्याकुल भए। शोक विकल, उत्तर केही नआएका कारणले ज्यादा शोकमा महाराज व्याकुल भए। पुनि पूछ नरेशु, आफ्नै प्रश्नको जवाब नपाएपछि पुनि फेरि नरेशु पूछ, नरेशु महाराजले फेरि पूछ, फेरि सोध्नुभयो, ल भन त सुमन्त, कहु सिया राम लखन सन्देश। मैले राम लक्ष्मण सीताजीका बारेमा सोधिरहेको छु, उनीहरूको सन्देश के छ? सन्देश भन्नाले उनीहरूको खबर के छ रामको, लक्ष्मणको, सीताको। अनि यो भन्दा साथ सामने न सुमन्तलाई देखे न कौशल्याजीको त्यो कक्षमा भएको अनुभूति गरे, मात्र यति सम्झिरहनु भयो राजा, रामजीको आकृति यस्तो थियो, यस्ता रूपवाला थिए, यस्ता गुण थिए। अब हृदयको जो सम्झना आयो त्यही आकृति अगाडितिर महाराज दशरथको आयो। अनि मनमा नै सम्झन लागे के राम रूप गुण शील स्वभाव। रामजीको रूपको स्मृतिमा आयो, रामजीको आकृति हृदयमा पस्न गयो। यस्ता गुणी रामजी, यस्ता स्वभाववाला, यस्ता चरित्रवाला, सुमिरी सुमिरी उर सोचत राउ, राउ राजा महाराजले सुमिरी सुमिरी बारम्बार, अब सुमन्तको पनि ध्यान राखेर बारम्बार सम्झना रामजीकै हृदयमा आइरहेको छ। अनि आफ्नो हृदयमा यस प्रकारले सम्झना आएपछि उर सोचत, उर माने हृदयमा, सोचत शोक गर्नुभयो। सोच हाम्रो यहाँ भन्छौँ नि हामी, सोच्नु भन्ने हिसाबमा के सोच्दैछौ भनेर हाम्रो यहाँको भाषामा भन्छौँ। त्यही सोचको अर्थ यो दुःखको अवस्थामा है त। शोक विकल पुनि पूछ नरेशु, कहु सिया राम लखन सन्देशु। राम रूप गुण शील स्वभाव, सुमिरी सुमिरी उर सोचत राउ। राउ सुनाई दीन बनबासु, सुनि मन भयउ न हरषु हरासु। सो सुत बिछुरत गए न प्राण, को पापी बड़ मोहि समान। राउ सुनाई, राजाले सुमिरी सुमिरी उर सोचत राउ। पहिले के प्रसङ्ग आयो? रामजीको रूपका बारेमा, गुणका बारेमा, शीलका बारेमा, स्वभावका बारेमा। अब राजाका हृदयमा रामकै आकृति आउन थाल्यो। रामजीकै बारेमा सोच्दै शोक गर्दै हुनुहुन्छ। अनि के सोच्नुहुन्छ? राउ सुनाई, ए बाबु अब तिमी राजा हुन्छौ, यो सूचना मैले सुनाए पहिले। राउ सुनाई, राजा हुने कुरालाई सुनाएपछि मैले के राजा बनाए त? मैले त राजा बनाएन। गरे के? खबर पठाए राजा हुन्छौ भनेर दीन वनवास। उल्टा मैले राजगद्दीको ठाउँमा वनवास दिए। राजाको खबर पठाउने पनि मै, अनि वनवास जाऊ भनेर आज्ञा गर्ने पनि मै भए। तर मेरो छोरा कस्तो, उसको शील स्वभाव कस्तो, सुनि मन भयो। त्यसले जब यी दुवै कुरा सुन्यो, पहिले राजा हुनेवाला कुरा अनि त्यसपछि वनवास दिनेवाला कुरा, यी सुनि मन भयो। यस प्रकारको खबरलाई सुनेपछि मेरा पुत्रको मन कस्तो भयो? नहरसु नहरासु। राउ सुनाई राजा हुन्छौ भनेर खबर पठाए त उसको मन नहरसु, हर्षित भएन, सम्रयो। अनि दीन वनवासु, अब तिमीलाई वनवास दिए वनमा जाऊ भने पनि नहरासु, मनबाट हरेस खाएको छैन। अनि वन जाने कुरालाई लिएर कुनै आत्तिएको छैन, कुनै किसिमको आपत्ति पनि जनाएन, या यतिसम्म पनि भनेन हिजो त हजुरले मलाई राज दिन्छु भन्नुभएको थियो, आज हजुरले मलाई वनवास किन दिनुभयो? यदि वनवासै दिनु थियो हिजो खबर किन पठाउनु पर्ने? हिजो खबर पठाउने अनि आज वनवास दिने होइन, यस्ता त केही कुरै आएनन्। यसलाई भनिन्छ आपत्ति दर्ज गर्नु, आफ्नो विरोध जनाउनु। रामजीले कुनै विरोध जनाएनन्, यहाँसम्म कि राज्य पाउने हर्ष, वनवास जानेवाला शोक, यसको भाव समेत आफ्नो रूपमा आकृतिमा आएनन्, यसो भन्नुहुन्छ। त्यसैले त प्रशंसा गरिन्छ रामजीको। राज्य पाउँछु भनेपछि हर्षित पनि हुनु भएन, अनि वन जानु पर्ने हो भनेर दुखित पनि हुनु भएन। यस्ता श्री रामजी हुनुहुन्छ। त यस्ता मेरा पुत्र जो हर्ष र शोक भन्दा परे छ, जो राज्य पाउने राज्याभिषेक र वनवासको तापसी जीवन बिताउनुमा समान छ, एक नासको चित्त जसको छ, यस्तो छोराले बिछुड्ने अवस्थामा तत्काल मेरो प्राण त्याग हुनुपर्ने, मेरा प्राणहरूले शरीरको त्याग गरिदिनु पर्ने, सो सुत बिछुरत गए न प्राण। तर यस्तो सुपुत्रशील स्वभावले युक्त भएको छोराले त्यसको बिछोड मलाई भए पनि हेर्नुस् त सुमन्तजी, मेरा प्राण गएका छैनन्। अब मेरा प्राण गएनन्, यसको अर्थ के भयो? अबको जो मेरो जीवन छ, यो जीवन के सुखी हुने हो? अब हुँदैन मलाई सुख। सुख हुँदैन त के हुने हो? दुख हुने हो, शोक हुने हो, पीडा हुने हो। सुख दुख पीडा यी के हुन्? यी संसारका भोग हुन्। दुख पीडा यो शोक यसको भोग कसले पाउँछ? पापीले पाउँछ। दुःख पाउनु राजा हो, दुःख पायो भनेपछि कहीँ न कहीँ पापको भोग गरिरहेको छ, हैन? राजा भएपछि सधैँ मस्ती हुने, सुखी हुने, ऐश्वर्यमा नै रहने, भोग विलासमा रत रहने, मन शान्त हुने, यो जरुरी थोडी छ। बाहिर देखिनुमा ठुल्ठुला पदासीनहरू राम्रा देखिएला, तर उनीहरू भित्र बसेर कति उनीहरू शोक गरिरहेका छन्, कति उनीहरूको चित्त दुखेको छ, यो बाहिरको साधारण व्यक्तिले के जानोस्, थाहै हुँदैन। अब उनीहरूको अन्तरङ्ग कुरा गर्ने बेलामा के हुन्छ, मलाई त धेरै टेन्सन भएको छ, म त अवसादमा छु। तर बाहिर सबैका सामुन्ने बडा राम्रा देखिएका छन्, पद छ, शान छ, शौकत छ। त अब राजाले भन्नुहुन्छ, मैले जाने, मैले नमर्नुमा कारण के रहेछ, किनकि मैले आफ्नो पापको अब भोग गर्नुपर्ने हो, त्यसैले अब मैले जाने मेरो पाप यहाँ उदय भएको छ। को पापी बड मोही समान। अब कुरा बुझियो, म समान अरू को पापी होला जसले यो अवधपति भएर पनि यस्तो पीडाको भोग, यस्तो दुःखको भोग, यस्तो वियोग सहनु परेको छ। यो सहनुको अर्थ त के हुन्छ? हामी हर्षित हुन्छौँ, हामी आफ्ना जीवनमा खुसी हुन्छौँ। त्यो एक छिनको खुसी पनि शास्त्रले के भन्छ, त्यस बेला तपाईका पुण्य उदित भएका छन्, तब तपाईका हृदयमा हर्ष आएको हो। कहीँ न कहीँका सत्कर्म त्यहाँ फलीभूत भएका छन्, तब हजुर आफ्नै आनन्दमा हुनुहुन्छ। आफ्नै आनन्दमा हुनु पनि सत्कर्म चाहिन्छ। अघि मैले भने नि, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। सत्सङ्ग भनेको यस्तै हो, यसैको नाम हो सत्सङ्ग। जहाँ असत छैन, पाप छैन, दुर्व्यसन छैन, जहाँ सब राम्रै राम्रो छ, त्यो सत्सङ्ग हो। अनि सत्सङ्ग जबसम्म रह्यो तबसम्म मान्नुहोस् मेरा कहिलेका पुण्य उदय भए अनि मैले यस्तो अवस्था प्राप्त गरेको छु। अब राजा भए त्यो पनि पुण्य त होला, तर राजा भएर पनि यसरी भुइँमा पल्टिएर तडपिरहेको छु अनि मैले आफ्नै कुनै आज्ञालाई दिन सकिरहेको छैन, पराधीन भइसकेको छु। मेरो तर्फबाट आज्ञा त कैकेयीले दिनुभएको छ, मैले दिन थोडी सकेँ। को पापी बड मोही समान। त्यसैले मलाई लाग्छ म भन्दा ठुलो अरू कुनै पापी छैन, मेरै पाप कराएका हुन् जसका कारणले अहिले दुःख पाइरहेको छु। राउ सुनाए दीन बनबासु, सुनि मन भयउ न हरषु हरासु। सो सुत बिछुरत गए न प्राण, को पापी बड मोही समान। सखा राम सिया लखनु जहाँ, तहाँ मोहि पहुँचा। नाहि त चाहत चलन अब, प्राण कहूँ सती भाव। एक सखाको भावले महाराज दशरथ सुमन्तजीलाई भन्दै हुनुहुन्छ, हे सुमन्त, हे सखा, अब तिमी चाँडो बताऊ किन बोलिरहेका छैनौ? राम लक्ष्मण वैदेही कहाँ हुनुहुन्छ, कहाँ छन्? के अहिले वनबाट फिर्ता लिएर आएपछि आफ्ना महलमा गएका छन् भने मलाई त्यही महलमा पुर्याऊ, यही भित्र भए पनि अब म रामको दर्शनको बिना म बाँच्न सक्दिनँ, मलाई चाँडो रामजीका महलमा पुर्याऊ, होइन भने यदि वनबाट आएका छैनन्, फिर्ता आएनन्, वनमा नै छन् भने वनमा कहाँ छन् त्यहाँ मलाई पुर्याओ। सखा राम सिया लखनु जहाँ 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 हुनुहुन्छ तहाँ मोही पहुँचाओ। अब म वियोगलाई सहन गर्न सक्दै सक्दैन, वियोग सहने क्षमता ममा छैन। त्यसैले जति चाँडो हुन्छ जहाँ जहाँ हुनुहुन्छ तहाँ मोही पहुँचाओ, मलाई त्यहीँ पुर्याइदेऊ। यदि तिमीले पुर्याएनौ, यदि मैले चाँडो भन्दा चाँडो रामजीको दर्शन गर्न सकिन भने नाहि त, यदि मैले अब दर्शन गरिन भने चाहत चलन अब यी जान चाहिरहेका छन्, अब बाहिर निस्कन खोजिरहेका छन्। के प्राण, मेरा प्राण अब मेरो शरीरबाट बाहिर निस्कन खोजिरहेका छन्। अब मैले प्राण त्याग गरिदिन्छु। अनि यो मैले त्यत्तिकै भनेको होइन। कहूँ सती भाव, हे मित्र, तिमीलाई म सत्य प्रतिज्ञाले भन्दछु, अब मेरो प्राण रहँदैन। त्यसैले जहाँ भए पनि, महलभित्र भए पनि, महल बाहिर भए पनि, वनमा भए पनि मलाई त्यहाँ पुर्याइदेऊ। सखा राम सिया लखनु जहाँ तहाँ मोहि पहुँचाओ, नाहित चाहत चलन अब प्राण कहूँ सती भाव। पुनि पुनि पूछत मन्त्री राउ, प्रियतम सुआन सन्देश सुनाऊ। करही सखा सोई बेगी उपाऊ, राम लखनु सिया नयन देखाऊ। अब भइरहेको के छ? समाचार लिएर त सुमन्तजी आए। महाराज खोइ खोइ भन्दा भन्दै कौशल्याजीको भवनसम्म पुगे। अब त्यहाँ पुगेपछि महाराजको अवस्थालाई देखेपछि अब सुमन्तका मुखबाट शब्द बाहिर आउँदैन। राजामा उत्साह आयो सुमन्तजीलाई देखेर, राजामा त उत्साह आयो, अनि उठ्नु पनि भयो, आलिङ्गन गर्नुभयो, आफ्ना नजिकमा बसाल्नु भयो, अनि दुई दुई तीन पटक सोध्नु भएको छ। अनि अनेकौं पटक पुनि पुनि पूछत मन्त्री राउ, राउ राजाले एक पटक जवाब दिएन, दोस्रो पटक जवाब दिएन, तेस्रो पटक जवाब दिएन, फेरि पटक पटक गरेर राजाले सोधिरहनु भएको छ। पुनि पुनि पूछत कसलाई? ए सुमन्त मलाई जवाब दियो, खोइ राम मन्त्री। प्रियतम सुवन सन्देश सुनाऊ। के भन्नुभयो? मेरा प्रियतमहरूको सन्देश सुनाऊ। सन्देश समाचार। सुवनको अर्थ हो पुत्रहरूको। मेरा प्यारा छोराहरूको सन्देश मलाई किन सुनाउँदैनौ? चाँडै मलाई सन्देश सुनाऊ। अनि मेरो अवस्था यस्तो छैन कि म ज्यादा बेरसम्म अबेरसम्म म रामलाई नदेखिकन म बाँच्न सक्छु, यस्तो अवस्था मेरो छैन। त्यसैले भन्छन् करही सखा, हे सखा, हे साथी, करही यस्तो उपाय गर।
सोई बेगी उपाय, त्यही उपाय गर। कस्तो उपाय अनि कसरी? बेगी चाँडो, मसँग समय छैन, मलाई गर्नुपर्ने के? राम लखनु सिया नयन देखाऊ। बस मेरा आँखाले राम लक्ष्मण सीतालाई हेर्ने गरी व्यवस्था मिलाइदेऊ, त्योभन्दा ज्यादा मलाई चाहिएन। चाहे मेरा कक्षमा लिएर आओ, चाहे उनैका कक्षमा लैजाऊ, वनमा लैजाऊ, जहाँ गएर हुन्छ मलाई राम लक्ष्मण र सीताजीलाई कहाँ देखाऊ? नयन देखाऊ। कुरा मलाई चाहिएन, कुराको आवश्यकता छैन, नयन देखाऊ। आँखाका सामुन्ने राम लक्ष्मण सीतालाई देखिने गरी बेगी उपाय करही, तुरन्त चाँडो उपाय गर। पुनि पुनि पूछत मन्त्री राउ, प्रियतम सुअन संदेश सुनाऊ। करही सखा सोई बेगी उपाऊ, राम लखनु सिया नयन देखाऊ। सचिव धीर धरी कह मृदु बानी, महाराज तुम पंडित ज्ञानी। वीर सुधीर धुरंधर देवा, साधु समाजो सदा तुम सेवा। अब सचिवजीलाई लाग्यो कि म कसरी भनौँ, राम लक्ष्मण र सीताजी त आउनु भएन, गे बन राम लखनु वैदेही, त उन त गए, कसरी भनौँ? यदि मैले अहिले यसो भन्छु भने हुनसक्छ यहीँनिर प्राणान्त होस्, मैले आफ्नै आँखाका सामुन्ने यो अवस्था देख्नु पर्ला, म त भन्न सक्दिनँ। अब दशरथजी महाराज हुनुहुन्छ कि भन भन हे सखा भन, मलाई जवाब देऊ। अब के गर्ने, केही न केही त बोल्नु पर्यो। सचिव धीर धरी, बडा मुस्किलले अहिलेसम्म नबोलेका सुमन्तजी अब यहाँनिर को बोले? सखा बोलेनन्, सचिव बोले। किनकि राजाको आज्ञा भएपछि मलाई बताऊ बताऊ भनेपछि सचिवले त बताउनै पर्यो, कर लाग्यो। सखा मात्रको त कर लागेन, तर सचिवको कर लाग्यो। त्यो पदै यस्तो छ, चुप रहन सक्दैन राजाज्ञा भएपछि। तब यहाँनिर के लेखियो? सचिव। सचिव धीर धरी, धीर धरी, धैर्यलाई धारण गरेर। धैर्य के हो? हामी भन्छौँ हामी धर्मको मार्गमा हिँड्यौँ भनेर भन्छौँ। आपतकाल परखिए चारी, धीरज धर्म मित्रहरू नारी। आपतकालमा के को परीक्षा गर्नुपर्छ? धैर्यवान छ कि छैन, तब धर्मात्मा भयो। त यहाँ सबभन्दा पहिले तुलसीदासजीले के लेखे? धीर धरी, यानि कि धैर्य धारण गर्ने क्षमता सुमन्तजीमा छ। कहिले आपत आएमा, अप्ठ्यारो स्थिति जीवनमा आइपरेमा, दुखद घडी आइपरेमा हामी के लेख्छौँ? धैर्य धारण गर्ने शक्ति परमात्माले देउन्। धर्मको पहिलो लक्षण हो धैर्य। जो अधीर भयो ऊ के को धर्मात्मा?
प्रवचन गरौँला, धैर्य धारण गर्नु आफैमा आइपरेपछि, हामी रुन थालेपछि धैर्य धारण कसले गर्ने? सुमन्तजीलाई त पहिले भनियो कि तपाईँ धीर बुद्धिमान हुनुहुन्छ। अनि यहाँनिर पनि सचिव धीर धरी, तब सचिवले जहिले पनि धैर्य धारण गर्नेवाला हुनुपर्छ। त धैर्य धारण गरे। कह मृदु बानी, कह भन्नुभयो के मृदु बानी, कोमल वचनमा अगाडि भन्नुभयो। महाराज तुम पण्डित ज्ञानी, हे महाराज हजुर त पण्डित हुनुहुन्छ, यानि कि सबै शास्त्रहरूको ज्ञान रहेको छ, ज्ञानी वेदका ज्ञाता हुनुहुन्छ। अनि यसले हजुरले सम्झनु पर्ने जे जे कर्म संसारमा हुन्छन्, जहाँ जहाँ सुख दुःखको भोग हुन्छ, त्यसका पछाडि आफ्नै कर्म संस्कार रहेका हुन्छ। सुखस्य दुःखस्य यो को हो दिनेवाला? कोही अर्को दिँदैन, आफ्नै कर्मले सुख र दुःख दिने हो। त आफ्ना कर्मसूत्रमा सबै हामी बाँधिएका छौँ। त महाराज हजुर त पण्डित हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, फेरि अलिकति हजुर पनि धैर्य धारण गर्नुहोस्। हजुर त वीर हुनुहुन्छ, अनि वीर मात्रै होइन सुधीर। सुधीरको अर्थ के भयो? धीरको अर्थ त धैर्य धारण गर्नेवाला भयो। सु शब्द जोडिदिएका कारणले ज्यादै धैर्यवान हुनुहुन्छ। हामी धीर भयौँ, हजुर सुधीर हुनुहुन्छ, ज्यादै धैर्यवान हुनुहुन्छ। त्यसैले हजुर धैर्यलाई धारण गर्नुहोस्। अनि धुरन्धर देवा, देवा देवा हे देव सम्बोधन हो, देव सम्बोधन हो। धुरन्धर धर्मको धुरीलाई धारण गर्नेवाला। हामी कसैलाई धुरन्धर भन्छौँ भने अब कहीँनिर त फटा भनेर पनि भनिदिन्छन्, धुरन्धर हो यो, बडा धुरन्धर हो। तर वास्तवमा के हो धुरन्धरको अर्थ भने जुन विषयमा धुरन्धर भनिएको छ त्यसको मूल धुरीलाई धारण गर्नेवाला, यस प्रकारको। त यहाँनिर धर्मको धुरीलाई धारण गर्नेवाला हे देव हजुर धर्मधारक हुनुहुन्छ। त्यसै कारणले हजुर धर्मको धुरीलाई धारण गर्नुहुन्छ। त्यसैले साधु समाज, जो सज्जन समाज छ, जो ज्ञानीहरूको समाज छ, जो ज्ञानीहरूको मण्डली छ, जो मुनिहरूको मण्डली छ, जो ऋषिहरूको मण्डली छ, सदा तुम सेवा। हजुर ज्ञानवान पण्डित धैर्यवान भएका कारणले सबै ऋषि मुनिको समूहहरूले हजुरको सेवा गर्ने गर्दछन्। सेवा गर्नुको अर्थ ऋषि मुनिहरूले आएर चरण दबाउने होइन, यहाँनिर हजुरको दर्शन गर्न आउँछन् अनि यहाँ आएपछि हजुरलाई आशीर्वाद दिएर कृतार्थ गर्दछन्। सेवनको अर्थ ऋषि मुनिहरूद्वारा प्राप्त हुनेवाला आशीर्वाद पनि सेवा नै हो। त यहाँ सचिवजी आफूले धैर्य धारण गरेर बडा कोमल वाणीमा राजालाई सम्झाउने प्रयास गर्दै हुनुहुन्छ। त सचिवको दायित्व के हो? मूल महाराजलाई स्थिर राख्नु, धैर्यवान राख्नु, विपत्तिमा जान नदिनु। सचिव धीर धरी कह मृदुबानी, महाराज तुम पण्डित ज्ञानी, वीर सुधीर धुरन्धर देवा, साधु समाज सदा तुम सेवा। जन्म मरण सब दुख सुख भोगा, हानि लाभ प्रिय मिलन वियोगा। काल करम बस होई गोसाई, बरबस राति दिवस की नाई। यो चौपाईलाई सम्झन म हजुरहरूलाई योग दर्शनको एक सूत्रमा लैजान्छु। त्यहाँ के भनिन्छ? सती मूले तद्विपाको जात्यायुर्भोगा। अविद्याको जडो रहेमा, ती कर्म संस्कारहरू सञ्चित रहेमा, ती सञ्चित कर्म संस्कारहरूले जीवलाई विपाक दिन्छ, अर्थात् फल दिन्छ। त्यो फल के हो त भनेपछि त्यो फल हो जाति, आयु र भोग। जाति माने जन्म, आयु माने अवधि, भोग माने सुख दुःख। त अब के भयो भनेपछि कस्तो सुख दुःख दिनु पर्ने हो, कस्तो जातिमा जन्म लिनु पर्ने हो, त्यहाँ यो सुख दुःखलाई भोग्न कति वर्ष यसलाई आयु दिनु पर्ने हो, त्यहाँ गएर यसलाई सुख हुने हो कि दुःख हुने हो, सबै कुराको विचार गरेर अब यो जोनीमा जन्म ल्याऊ भनेर कर्म संस्कारका अनुसारले, प्रारब्धका अनुसारले जीव त्यस योनीमा जान्छ। त्यति समयसम्म आफ्नो जीवन निर्वहन गर्दछ, सुख वा दुःखको भोग गर्दछ। त्यसै कारण कहिलेका पुण्यहरू उदय भएका कारणले हामीले मानवको योनिमा जन्म लियौं, यस्तो स्वाध्याय पायौं, सुख दुःखको अनुभूति गर्यौं, परमात्माको चिन्तन गर्न पायौं। त्यो श्लोकलाई गहिरिएर पढ्नुहोला। यहाँ पहिले राजा दशरथलाई हजुर त पण्डित हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ भनेर सुमन्तजीले भूमिका जमाउनु भयो। अब भन्नुहुन्छ जन्म मरण सब दुःख सुख भोगा, दुःख सुख भोगा, जन्मनु मर्नु हे राजन, यो त सब दुःख हुनु सुख हुनु के हो त? यो दुःख हुनु सुख हुनु यो सबै भोग हो, यसैको नाम भोग हो। भोग भनेर के सम्झेका थियौँ? भोग यही हो, सुख दुःख माने भोग। हामी आफ्नो घर परिवारमा आज राम्ररी हाँसी खुसी मजाले राम्रो पकवान बनाएर, पकवान केही खुसीमा त बन्छ, पकवान बनाएर हामी बसेका छौँ, आनन्दका साथमा आज बस्यौँ, सबै हाँसी खुसी रहेका छौँ। यसको अर्थ के भयो? कहीँको पुण्य उदय भयो। अनि एक्कासी तातो तेलमा पकौडा बनाउँदै हुनुहुन्थ्यो, अनि त्यो कडाई छट्केर जिउमा पल्टियो। सम्झनुहोस्, अब रोई कराई चल्यो त यो सम्झनुहोस् कहिलेका पापहरू अब यहाँ देखा परेका। त्यो पनि दुःख। सुख जबसम्म थियो पुण्यको उदय भयो, अनि कहीँका पाप उदय भएपछि दुःख हुन्छ। दुःख अनेक रूप हुन सक्छ। यो सम्झेर धैर्य चित्त बुझाए, एकछिन पहिले पकौडा खाइरहेको थिएँ, त्यही मेरो जिउमा परे, ठिकै छ, यही मेरो किस्मतमा लेखिएको होला, अब उपचार गराउनु भने जान्छु अस्पताल, उपचार गराउँछु, भइहाल्यो त भइहाल्यो, कसो भए यो भइहाल्यो। त्यहाँ रुनुको सट्टा के गर्नु? त्यसको अब उपचार गराउनु। यो उपचार पनि भोग हो, उपचार पनि भोग हो। यसमा चित्त बुझाउनुहोस्। यति ज्ञान आयो भने हैन तपाई धर्मलाई धारण गर्नुभएको छ।
धैर्य आउन सक्नु पर्यो। कुन बेला? अप्ठ्यारो बेला। त्यो सुमन्तजीले त महाराजसँग भने किताबमा छ, त्यो किताबमा पढ्नु मात्रै धर्म होइन, आफ्नो जीवनमा आफूमा अरूका लागि त हामी ज्ञान दिनेवाला बहुत ज्ञानी छौँ। अर्को कोही कसैको घरमा कोही मृत्यु भयो, कोही के भने अरे बाबा नरुनुस्, यो नगर्नुस्, यसो उसो, त्यो ज्ञान दिने त हामी परम ज्ञानी छौँ। आफूमा आइपरेमा त्यो ज्ञानलाई लागू गर्नु होला। अनि त्यस बेला धैर्य धारण गरेर यो पनि त्यसैको कृपा हो भन्नुहोस्, अगाडि बढ्नुहोस्। किनकि सतीमूले हाम्रो कर्माशय मूलमा छ, तद विपाको, त्यसैको विपाक हो, यानि कि हाम्रै कर्महरूको फल हो। जात्यायुर्भोगा, जाति आयु भोग, तब के भयो? दुःख सुख भोगा। अब यहाँ भन्दै हुनुहुन्छ हानि लाभ, कहीँ व्यापार गर्नुहुन्छ हानि लाभ हुन्छ, कहीँ सँगै व्यापार गर्नेवाला दुईतिर त्यही फेन्सीको दोकान छ, यता पनि मुस्कान यता पनि मुस्कान, हैन? तर एकको पसलमा ज्यादा ग्राहक जान्छन्, अर्काको पसलमा कम जान्छन्। त्यो के हो त? आफ्नै प्रारब्ध हो। कसैलाई दोष नदिनुस्, मेरामा ग्राहक आएन भनेर दोष नदिनुस्। तब यहाँ भन्दै हुनुहुन्छ हानि लाभ अनि प्रिय, आफ्ना प्रियको कहिले मिलन भयो। कोही मान्छे आएपछि हामी खुस हुन्छौँ अनि वियोगमा दुखी हुन्छौँ। त्यसैले यो सम्झाउँदै हुनुहुन्छ, हे महाराज, कहिले रामजीको मिलन भयो, कहिले रामजीको वियोग भयो। हजुर त पण्डित हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, दुःख नगर्नु। त अब दियो यहाँनिर निष्कर्ष, काल कर्म बस हो ही गोसाई। हे गोसाई, हे स्वामी, गोसाई माने स्वामी। काल कर्म बस दुईटा कुरा छ। कालका बसमा, एक त समयका बसमा, समय निर्धारित गरेर दिएको छ, त्योभन्दा पारी जान सक्दैन। दोस्रो त्यो समयमा बाँधिएको छ एक, दोस्रो आफ्नो कर्ममा बाँधिएको छ, कर्म बस। यो त कस्तो भयो? हामीले काललाई मान्दैनौँ, काल माने समयलाई मान्दैनौँ, हामीले कर्मलाई मान्दैनौँ भने पनि अहिले कति बज्यो? 4, 6 बज्ने हो कि होइन? बज्ने हो। राति हुने हो कि होइन? हामीले भन्छौँ हामी लाइट जलाउँछौँ, राति हुनै दिँदैनौँ। तर बरबस राति दिवस कि नाइ, तपाईले जति रोके पनि रात्रि हुन्छ, रात्रिपछि दिन हुन्छ। यस्तै यो कालको चक्र हो, कर्मको चक्र हो, यसलाई कसैले रोक्न सक्दैन। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिलाई धन्यवाद, प्रणाम। भोलि पनि यसै बेला फेरि उपस्थित हुनुहोला। हजुरहरूको आजको दिन शुभ रहोस्। ओम।